स्पोन्सर बाई तपाईँको प्रतिभा हाम्रो सम्मान, अनलाइन खोजी प्रतिभा प्राली, बुढालिङकण्ठ 4, काठमाडौँ, नेपाल। पावर बाई तपाईँको विश्वास हाम्रो भरोसा, Dipen Auto Link. Title sponsor E Creation Nepal. Co sponsor by तपाईँको चाहना हाम्रो सेवा, गोर्खाली फलफुल तथा मासु पसल। मिडिया पार्टनर Dainik News, Apple Online. Creative by राइजेट office.
छोडा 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 छोडा, कहिले मेरो पालो कहिले उसको पालो, काम भन्दा पनि गर्छु आलो पालो। कहिले मेरो पालो कहिले उसको पालो, काम भन्दा पनि गर्छु आलो पालो। सबैलाई मिलाउनु छ कति छ गाह्रो, गर्दा गर्दै नभएसी छ मेरो पारो। तरै पनि आफ्नै देश लाग्छ मलाई प्यारो, फेरि पनि घुम्दै आउँछ मेरो नै पालो। आयो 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 नेपालकै, आयो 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 नेपालकै, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री।
हाम्रो एक नम्बरको प्रधानमन्त्री छ रे।
ओए चतुरे, नमस्कार गर्नु पर्दैन मलाई?
किन नमस्कार गर्नु पर्यो? मैले पहिला काम गरेको खुरुक्क पैसा ल्याउन अनि गर्छु नमस्कार।
ओए, तेरो पैसा दिन जस्तो लाग्यो, खुरुक्क नमस्कार गर।
गर्दै गर्दिनँ, यात्राको पनि गर्दिनँ। तिमीले के नाप्छौ? गर्दिनँ भनेपछि गर्दै गर्दिनँ।
होइन कसो अरे यो राई जेठा यो देशको प्रधानमन्त्री बन्न लागेको मान्छेलाई नमस्कार गर्दैनस्?
अझै अति गर्ने मलाई?
चतुरे।
राई जेठा दाइ नमस्ते।
नमस्ते।
आउनु न बस्नु।
ल ल ल हुन्छ, म बस्छु। ल।
के कामले पाल्नुभयो?
केही होइन चतुरे।
के भन्नु नि चतुरे, अब हेर्न, अब मेरो घरको हालत तँलाई थाहा छँदैछ। अब घरमा अहिले हामी दुईजना बुढाबुढी छौँ, भएको छोराछोरी सबै विदेशमा छन्। अब यहाँ दुईजना बुढाबुढी मात्रै छौँ, घरको काम गर्न पनि गाह्रो भयो। अब तँलाई थाहा छँदैछ नि मेरो अवस्था भनेको। अब मेरो ताल पनि त्यही हो, म कहिले काठमाडौँ हुन्छु, कहिले धरान, कहिले पोखरा, कहिले जिल्ला, कहिले कता कता म दौडिरहन्छु। अब हेर्न, सिधै कुरो भन्नुपर्दा नि चतुरे, अब तेरो भाउजू पनि उमेरले अब डाँडा काट्न लागिसक्यो, घरमा काम गर्न नसक्ने भयो क्या तेरो भाउजू पनि। त्यही भएर बरु तँ आएर मेरो घरमा काम गरिस् भने बिहान आइज काम गरिदे, बेलुका आइज आफ्नो घरको काम गर, म तँलाई अलिअलि पैसा पनि दिन्छु होइन। त्यही भएर तँ मेरो घरमा आएर काम गर्नु पर्यो चतुरे भनेर म तँलाई चाहिँ यही कुरा गर्न आएको म।
ए जेठा दाइ, हुन्छ नि हजुर, बरु घरमा काम चाहिँ के गर्नुपर्ने हो?
काम त के हुनु नि चतुरे, हेर्न त्यही भएको घरको दुई चार गडा भएको खेतीपाती अनि त्यो घरको सानोतिनो काम त्यति हो।
हुन्छ नि जेठा दाइ, बरु कहिलेदेखि आउनु पर्ने हो?
यसो गरौँ न चतुरे भाइ, म अलिक दिन दुई चार दिन चाहिँ म अहिले घरमा बस्छु। यसो गरौँ, तिमी आउने शनिबारदेखि चाहिँ मेरो घरमा आएर त्यही घरको सानोतिनो सरसफाइ गर्ने काम अनि त्यो खेततिर यसो के के छ, अब धान पनि पाक्ने बेला भयो, त्यतातिर गरिदेऊ, शनिबारदेखि आऊ है।
म शनिबारदेखि नै आउँछु।
ए ल ल चतुर भाइ, म यही काम लिएर तिमीसँग आएको थिएँ, अब तिम्रो र मेरो कुरो मिलिहाल्यो है। अब ल म ढुक्कै भएँ है ल, अहिले लागि म जान्छु।
ल हुन्छ जेठा दाजु, ल राम्रोसँग जानु होला है।
ल ल ल हस् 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 ल।
चतुरे, ए चतुरे, होइन घरभित्रै छस् कि कता छस् हौ? एकछिन बाहिर निस्किन।
ए आउनु न बस्नु।
ल ल। चतुरे, त पनि हाम्रै साथी हो त, यसो यो घरलाई पनि सरसफाइ राख्ने गर्न।
अँ नगर्नु खोज्या कहाँ हो र, अब पैसा नभएर नि, अब सधैँभरि अरूको काममा जान्छु, फुर्सद नै हुँदैन मलाई।
हेर चतुरे, जहिले पनि पैसा छैन भन्दै अरूको काम मात्रै नगर्न, यसो कहिलेकाहीँ त आफ्नो घर पनि सफा राख्न। अनि चतुरे, आफूले पनि सकिनस् भने बरु यसो हामी पनि छौँ नि, तेरो साथीहरू गाउँलेहरूमा छरछिमेकी हामी छौँ नि तँलाई सहयोग गर्ने, भन्न हामीलाई।
अँ आज यो सबै लिपपोत गर्छु, अब दायाँ बायाँ रहनु है, म यहीँबाट लिन्छु है।
त्यहीबाट जानु कन्टिन्यू।
आज यो सबै घर लिपपोत गर्छु, अब यो सबै फोहोरहरूलाई फालेर घर चिरिचट्ट बनाउँछु नि।
हेर चतुरे, कहिलेकाहीँ त आफ्नो लागि पनि समय मिलाउनु पर्छ के।
हुन्छ नि हजुर।
ल चतुरे, अब कुरा ठिकै भइहाल्यो, म पनि तल धान पाएको कि भनेर हेर्न हिँडेको। ल अब म पनि जान्छु।
नि हजुर, हजुरले राम्रो सल्लाह सुझाव दिनुभयो।
ल ल, म पनि अब अहिलेलाई गएँ, राम्रोसँगले बस्नु है।
ल राम्रोसँग जानु होला है।
ल ल ल।
ल
धर्मे, आज मैले नदेखेको भए चतुरे तँलाई धर्मेले सिद्ध्याउँथ्यो।
मलाई मारेर खुसी हुन्छस् भने मार, तर पछाडिबाट होइन अगाडिबाट मार, मार अहिले नै मार मलाई।
होइन चतुरे, मलाई माफ गर।
कुन मुखले माफ माग्छस् मसँग?
हेर धर्मे, धेरै नाटक नगर, तेरो नियतमा खोट रहेछ।
सीमा दिदी, तपाईँ नभएको भइदिए म बाँच्थेँ कि मर्थेँ।
हेर धर्मे, आज त मैले देखेँ, तैँले फेरि यस्तो कुकर्म भोलि पनि गर्लास्। म सबै समाजहरू बटुलेर तँलाई म समाजको अगाडि माफ माग्न लाउँछु।
सीमा दिदी, मैले ठुलो गल्ती गरेछु, अबदेखि म कहिले पनि गर्दिनँ।
मसँग मात्रै माफ मागेर हुँदैन धर्मे, म सबै गाउँ समाज बटुल्छु, त्यसपछि सबै गाउँ समाजले तँलाई माफ दिनुभयो भने अनि मात्रै पाउनेछस् माफ।
सीमा दिदी, हजुरले जे भन्नुहुन्छ म त्यही नै गर्न तयार छु।
हेर धर्मे, तैँले ठुलै गल्ती गरेको छस्। म सबै गाउँ समाज राखेर चतुरेसँग माफ माग्न लाउँछु, त्यसपछि मात्रै तैँले फुक्का हुनेछस्। हिँड चतुरे। नमस्कार अध्यक्षज्यू, म तपाईँकै घरतिर आउँदै थिएँ, ठिक्क बाटोमै भेट भयो।
नमस्कार। ए के काम थियो सीमा?
अस्ति नि दिदी त्यो धर्मेले चतुरेलाई झन्डै मारेको, त्यही विषयमा कचौडी बस्नुपर्नेछ, मङ्गलबार आउनुहोस् है दिदी।
ए हुन्छ नि सीमा, कसको घरमा आउनु पर्ने?
त्यही चतुरेको घरमा भेला हुन् न है।
ए ल ल हुन्छ हुन्छ।
जेठी भाउजू नमस्ते।
नमस्ते सीमा नानी। सीमा नानी, ए कति कामले आउनुभयो? आउनु न, यतै बस्नु।
हुन्छ हुन्छ भाउजू, पछि बसौँला नि। सुन्नु त, अस्ति धर्मेले चतुरेलाई झन्डै मारेको, त्यही भएर चतुरेको घरमा मङ्गलबारको लागि कचौडी राखेको छ। भाउजू तपाईँ पनि आउनुपर्छ है, म अहिले लाग्छु।
हस् सीमा नानी।
ए सागर, तँ त यहाँ पो फोटो खिचिरहेछस्।
हजुर दिदी, म त फोटो पो खिचिरहेको छु। अनि सीमा दिदी, तपाईँ चाहिँ कता हिँड्नुभयो त?
सुन्न सागर भाइ, अस्ति धर्मेले चतुरेलाई झन्डै मारेको, त्यही भएर मैले सबै गाउँले समाजलाई राखेर चतुरेसँग धर्मेले माफ माग्नुपर्छ भनेर भनेको छु।
हजुर।
मङ्गलबार चतुरेको घरमा आइज है, तँ पनि कचौडी बस्नुपर्छ।
ए हुन्छ दिदी, हस् हस्।
ल ल सागर भाइ, म गएँ है त अहिले।
ए हस् हस् दिदी।
ल हेर चतुरे, धर्मे अस्ति तैँले मैले नदेखेको भए चतुरेको ज्यान लिने थिइस्, त्यही भएर मैले आज सबै गाउँ समाज बटुलेको छु। तैँले यो समाजको अगाडि चतुरेसँग माफी माग्नुपर्छ, अनि मात्रै त फुक्का हुनेछस्।
हस् सीमा दिदी। चतुरे, मेरो गल्ती भइहाल्यो, आज सबै गाउँलेहरू हुनुहुन्छ, म माफी माग्न चाहन्छु। चतुरे, मलाई माफ गर्दे है, म तेरै साथी हो नि।
हिजो त सीमा दिदीले बचाउनु भयो, फेरि पनि मलाई तलमाथि भयो भने यसको जिम्मेवारी कसले लिन्छ? हो कि होइन भन्नुहोस् त गाउँलेहरू।
हेर चतुरे, मैले गल्ती गरिसकेँ त, मैले सबैको समाजमा माफी मागिसकेँ त, अबदेखि म कहिले पनि यस्तो गल्ती गर्दिनँ।
होइन है धर्मे, होइन त कस्तो खालको मान्छे होस्, साथीले साथीलाई त्यस्तो बेइमान काम गर्नुहुन्छ, त्यस्तो व्यवहार गर्नुपर्ने हुन्छ।
हेर चतुरे, हे धर्मे, तिमीहरू यो गाउँठाउँको एउटै साथीभाइ होइन, यसरी झगडा गरेर कसरी बस्न सक्छौ यो गाउँमा? अबदेखि कहिले पनि यस्तो गल्ती नगर।
होइन ए चतुरे, तैँले के भनेको थिइस् र यस्तो भयो हँ? हामीलाई त थाहै थिएन त यो कुरा।
सुन धर्मे, आज सबै यो गाउँले समाजको अगाडि तैँले गएर चतुरेको खुट्टामा ढोगेर माफी माग्नुपर्ने हुन्छ, अनि मात्रै चतुरेले माफ दिनेछ तँलाई।
हस् सीमा दिदी। चतुरे, मैले धेरै ठुलो गरेछु, मैले गर्नुहुने काम म माथि धेरै ठुलो भुल गरेछु। चतुरे, मैले गर्न हुने काम ठुलो गल्ती गरेछु, अबदेखि म कहिले पनि यस्तो गर्दिनँ, मलाई माफ गर्दे चतुरे।
सुन्नुभयो नि तपाईँहरूले?
सबैजनालाई मैले गल्ती गरेछु, मलाई माफ गर्नुहोला।
ए राईजेठी, अस्ति म चतुरीको घरमा गएको थिएँ। मेरो घरको खेतीपाती र घरको अलिकति सरसफाइहरू पनि काम गर्नु पर्यो। चतुरी भाइ तिमी आउनु है भनेर भनेको छु। शनिबारदेखि ऊ काममा आउँछ होला। तिमीले नसकेको साह्रो काम चाहिँ चतुरी भाइले भन्नु है।
हन ए बुढा, यो घरको काम गर्नुलाई त तपाईँले साथ दिए हुँदैन? किन मान्छे बोलाउनु पर्यो? कहिले जिल्ला भनेको छ, कता कुदेको छ, प्रधानमन्त्री बन्छु भनेको छ, घरको काममा मलाई साथ दिए हुँदैन?
होइन ए राईजेठी, कमसेकम तिम्रो बुढोलाई त इज्जत तरिकाले कुरा गर न। अब मलाई केन्द्रदेखि जिल्लाको सबै मान्छेहरूले सम्मान गरेर कुरा गर्छन्, घरमा आउँछु खालि तिमीले कुरा गर्छौ यस्तो खालको। अब साथीहरूले केन्द्रबाट मेरो नाम निकाल्ने भन्नुहुन्छ। अब केन्द्रबाट साथीले मेरो नाम निकाल्यो भने त म सिधै कि राज्यमन्त्री कि चाहिँ प्रधानमन्त्रीमा लड्नु पर्ने हुन्छ। तिमीले चाहिँ मलाई घरमा आउँदाखेरि जहिले यस्तो व्यवहार गर्छौ।
इज्जत होइन बुढा, पहिले यतातिर पनि जो गर्नु पर्यो नि।
हे तरे राई जेठी, कति किचकिच गर्छौ के? यहाँ मेरो बैठकमा जानु छ, साथीहरूले बैठक गरिरहेछन्, बरु तिमीले गएर खाना बनाऊ, म बाहिर गएर टाउको नुहाएर आउँछु, खाना बनाइदेऊ, खाना खाएर म बैठकमा जान्छु।
हस् हजुर हस्,
ल ल तिमी खाना बनाइदेऊ, म टाउको नुहाएर आउँछु।
ल ल टाउको नुहाएर आउनुहोस्, म खाना बनाएर राख्छु। कहाँ कहाँ जानुपर्छ जानुहोस्।
जेठी भाउजू, अब तपाईँहरूको पनि सुखको दिन आउँछ जस्तो छ।
आ खै सुखको दिन के आउँछ भन्नु, यो मेरो बाह्रैकालको दुःख यही हो नानी।
ल तपाईँहरू पनि कस्तो कुरा गर्नुहुन्छ। हाम्रो काकाको त केन्द्रमा प्रधानमन्त्री बन्ने पक्का भइसक्यो रे।
सपना त मैले पनि देखेको थिएँ, खै।
एक्सन।
जेठी भाउजू, हाम्रो दाजु यसपालि प्रधानमन्त्री बन्नुभयो भने त हाम्रो गाउँको मुहारै फेरिन्छ नि।
ल तपाईँहरू पनि कस्तो कुरा गर्नुभएको। काका त प्रधानमन्त्री बन्ने नै हो। हाम्रो काका काकीको पनि दिन आयो नि।
तिम्रो काकाकै त भर छैन, बन्यो प्रधानमन्त्री। नपत्याइ अहिले कहाँ छ? फोन गरेर सोध त।
मोबाइल यस्तो लक पारौँ त, देखियो अङ्क अङ्क देखियो।
लक पारौँ, लक पारौँ, हो त्यस्तो लक पारौँ।
ल।
काकी, काकाको त फोनै लागेन त।
जेठी भाउजू, दाइ घरमा आइहाल्नुहुन्छ नि दाजै, घरमा आएपछि थाहा भइहाल्छ नि सबै कुरा।
काकी, काका आइहाल्नुहुन्छ। अब यो पालि काका अवश्य प्रधानमन्त्री बन्नुहुन्छ। चिया पनि खाइहाले। अब म चाहिँ लाग्छु है त काकी।
खै अब काकाले भोलि आउँछु भनेर फोन गर्नुभएको छ, भोलि आऊ है धर्म तिमी।
ल ल काकी, भोलि काका आएपछि म आउँछु है त। ल सीमा दिदी, म पनि लाग्छु है त।
ल ल धर्म भाइ, राम्रोसँग जाऊ।
ल ल ल,
ल जेठी भाउजू, भोलि जेठा दाइ आउँदै हुनुहुँदो रहेछ, म पनि यहाँ तलसम्म हिँडेको एकछिन, पछि मेरो मल बोक्नुपर्ने छ भाउजू, तपाईँ पनि आउनुपर्छ है।
हस् नानी हस्, तपाईँको पनि गरौँ मेरो पनि गरौँला, तर म त सक्दिनँ होला हौ, बिरामी छु।
होइन ए राई जेठी, अब मेरो नाम केन्द्रमा निकाल्ने भनेको छन् साथीहरूले। यदि मेरो नाम केन्द्रमा नाम आयो भने म प्रदेशको मुख्यमन्त्री र प्रधानमन्त्रीको लागि पनि उठ्न पाउने रहेछु। साथीहरूले अब के गर्छन्, मैले चाहिँ साथीहरूसँग सल्लाह गरेको छु, अब हेरौँ है।
हाम्रो भाग्यमा छ भने हुन्छ नि बुढा। तपाईँको खुसीको लागि मैले सुम्निमा र पारुवाङसँग भाकल गरेको छु बुढा, तपाईँको खुसी नै मेरो खुसी हो।
यदि म प्रदेश मन्त्री वा प्रधानमन्त्री भएँ भने हाम्रो पनि जिन्दगी फर्किन्छ बुढी।
तपाईँलाई सधैँ खुसी मिलोस् बुढा, तपाईँको माया सधैँभरि यसरी नै पाइरहँ।
म सधैँ हाम्रो परिवार र यो देशको लागि सधैँ मरिमेटेको छु। यो बेला तिमीले मलाई धेरैभन्दा धेरै साथ दिनुपर्छ बुढी।
आमै नि मेरो बुढा कति बुझ्ने हुन्छ के।
हे लु सुनौँ बा।
दिदी, नमस्कार, हजुर त महिला अध्यक्ष पो त?
नमस्कार। किन मलाई जिस्काएको?
होइन नि दिदी, जिस्काएको कहाँ हो र, मैले साँच्चै भनेको।
ए ल ल, अनि तिमी चाहिँ कता हिँडेको त?
कहाँ हिँड्नु र दिदी, माथि मन्त्रीज्यू आउनु भएको छ कि छैन भनेर हिँडेको नि।
ए प्रधानमन्त्री बन्छु भनेर हिँडिराखेका छन्, खोइ के के हो के के हो।
होइन दिदी, उहाँको चान्स छ, सबैले उहाँलाई चासो दिनुभएको छ।
त्यो त हो, यता जिल्लाबाट पनि उहाँ अगाडि हुनुहुन्छ, केन्द्रबाट पनि धेरै सपोर्ट छ उहाँलाई।
केन्द्रमा नि मन्त्री हुने नाम निस्किसक्यो रे, मैले हल्का सुनेको।
त्यसो भए त यो पल्ट त त्यो राई जेठा त पक्कै पनि कि राज्य मन्त्री कि प्रधानमन्त्री हुन्छ।
अब दिदी, अब यस्तो कुरा बाटो बाटो बसेर कुरा नगरौँ, कुरा के रहेछ म घर गएर बुझ्छु।
ल ठिक छ, म पनि उतैतिर जान्छु, तर आज होइन भोलितिर जान्छु।
के हो दिदी, उहाँ त प्रधानमन्त्री भयो भने तपाईँ महिला अध्यक्ष पक्का दिदी?
उहाँ प्रधानमन्त्री हुनुभयो भने त त्यो त हो।
ल दिदी, म चाहिँ उता घर गएर जेठा दाईसँग कुरा गर्छु।
ल ल, म पनि तलतिर हिँडेको, मेरो एकछिन काम सकेर निस्किन्छु।
हस् दिदी।
जेठा दाजु त आउँदैछु भन्दै हुनुहुन्थ्यो, यतिखेरसम्म आइपुग्नु भएन।
जेठा दाइ त भोलिको पक्का हुनुहुन्छ नि, आउँदै हुनुहुन्छ होला।
होइन, काका त त्यस्तो झुटो बोल्ने मान्छे होइन।
होइन, अबको 1 घन्टा पछि आउँछु भन्दै हुनुहुन्थ्यो।
खोइ आज आउँछु त भन्नुभएको छ, कतै आउँदै हुनुहुन्छ कि? म फोन गरी हेर्छु है त।
तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले उपलब्ध छैन।
खै फोन लागेन। ए म्यासेज आयो, म्यासेज, आउँदै हुनुहुन्छ अरे।
खोइ को नि है?
ओ ओ ओ, राई जेठा दाइ त आउनु हुँदैछ।
ए
ओ
हन कसो अरे? होइन के को खुसियालीमा हो, हात हातमा फुल छ त।
तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे नि त, त्यही भएर हामी सबैजना यहाँ तपाईँको स्वागत गर्नु बसेको। लिनुहोस् बुढा फुल, मेरो बुढालाई।
राई जेठा दाजु प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे, त्यही भएर हामी शुभकामना दिनलाई स्वागत गर्नु बसेको।
ल काकालाई धेरै धेरै धन्यवाद छ।
ल
राई जेठा दाईलाई धेरै धेरै माया छ, म चाहिँ कानमै सिउरिदिनु पर्यो। धेरै धेरै आशीर्वाद शुभकामना छ।
ल है प्रधानमन्त्रीज्यू, अब चाहिँ कुर्सी खाली नहोस्, देशको विकास होस्। जे भए पनि यो गाउँठाउँको मुहार नै फेरे जस्तो लाग्छ मलाई त।
हन कसो अरे?
ल ल ल ल।
आयो आयो नेपालकै, आयो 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 नेपालकै, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री।